नमस्कार, म डाक्टर रमेश घिमिरे, कन्सल्टेन्ट रेडियोलोजिस्ट। आज म तपाईहरुलाई पाठेघरको मुखको क्यान्सर अथवा सर्भाइकल क्यान्सरको बारेमा जानकारी गराउन गइरहेको छु। आज मात्र मैले दुईवटा बिरामी हेरेँ, करिब 60 वर्षको हुनुहुन्थ्यो। पाठेघरबाट रगत आयो भनेर आउनु भएको थियो। उहाँहरूको महिनावारी रोकेको करिब 10 वर्ष भइसकेको थियो। अनि हामीले भिडियो एक्सरे गरेर हेऱ्यौँ। हेर्दाखेरि चाहिँ यस्तो समस्याहरू देखिएको छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ पिसाब थैली हो, यो चाहिँ पाठेघर। यसरी मुखमा आएर यसरी क्यान्सर चाहिँ पलाएको देखिरहेको छ।
पाठेघरको मुखको क्यान्सर धेरैजसोमा ह्युमन पापिलोमा भाइरस भन्ने भाइरसको संक्रमणले गर्दाखेरि हुने गर्दछ। यसको रोकथामको लागि 16 देखि 18 वर्षको उमेरमा भ्याक्सिन पनि पाउने गर्दछ। पछिल्लो समयमा मानिसमा विभिन्न खाले क्यान्सरहरूको संक्रमण बढ्दै गइरहेको छ। तनावग्रस्त जीवनयापन, रसायनले भरिएका खानेकुराहरू, धेरै रिफाइन गरी बनाइएका परिकारहरू, लो डाइटरी फाइबर, धेरै विषादीको प्रयोगको मुख्य कारण मानिन्छ। धन्यवाद।